ओइ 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 Welcome back to my YouTube channel guys. अनि आज चाहिँ होइन, अनि हामी चाहिँ टक्क लाएर कतिजना छौँ, एकजना दुईजना तिनजना, अनि त्यहाँ लाएर यता चारजना होइन।
Hey guys, what's up and welcome back.
अनि हामी चाहिँ टक्क चारजना चाहिँ आज नाइट लाइफ होइन यसो घुम्न जाउँ भनेर जान लागिरहेछौँ।
डरै डर छोरीलाई खोपको भर।
ल ल ल ल
यो वाक्यले भन्न खोजेको के हो? कुन खालको खोपको कुरा गरे हो?
ल ल कस्तो खाले खोप हो त?
कुन खालको खोप हो यो? यो प्रश्न बुझाउँ है यो पत्रकारज्यू।
ल ल
होइन होइन, अहिले छोरीलाई आमालाई डरै डर, छोरीलाई खोपको भर।
सो गाइज होइन, अनि अब म चाहिँ स्कुटी निकाल्न लागेको, स्कुटी अन भइसक्यो। अब म यहाँबाट बाहिर निकाल्छु है त। ल जो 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 ल ल
त्यही भएर जान्ने बुझ्दै गोरुहरू अगाडि लगाएको भनेको अघि।
हामी त बोर परियो होइन दाजु।
ल भ्लग कसको राम्रो आउने,
ल ल
भ्लग कसको राम्रो आउने
आज यसो नारायणथानतिर पनि जाउँ कि भनेको के दाजु?
अहिले?
अँ
ए बोको हराम ग्याङ,
ओ बोको हरामहरू के हो के हो मुला हो
बोको हराम, बोको हराम।
अरे ओ ल ल ल बौद्धतिरको नाइट लाइफ चाहिँ यस्तो छ होइन गाइज। जोस् मलाई चाहिँ मनपर्छ होइन बौद्धतिर राति घुम्नलाई, यस्तो मजा छ नि यता। कता हौ ओ जाँठाहरू कता हौ?
सिग्नल दिउँ है। बोको हराम, बोको हराम।
ल हेर ल हेर मलाई यार थैट होइन हौ, अलि अगाडि नै साइड लाइट बालौँ है मोडे सर।
यो कटिसकेर साइड लाइट बाल्दो रहेछ, त्यसै बोको हराम हुन्छ।
यतातिर अलि अँध्यारो छ कि दाजु, नारायणथानमा त्यो अलि उज्यालो धेर छ नि त।
यता त अब यहाँ परसम्म अँध्यारो छ नि, त्यो के अरे गोकर्णेश्वर तल मुनिको चोकमा निस्किन्छ।
ओइ ओइ ओइ
चीटिंग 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 करता है तू।
के हो, ब्रेक लगाएको देखिँदैन क्या हो?
ओ बिस्तारै बिस्तारै
एक हान्दियो त यार, केही भएको छैन दाजु? हेरौँ त, रोकेको देख्दा देख्दै हानिदिन्छ यार।
ब्रेक हालिहालेँ, टायरमा छैन,
हेरौँ है, हेरौँ, उता हेरौँ।
खोइ
ठिक छ,
ठिकै छ नि,
बिस्तारै बिस्तारै आउनु।
ल ठिक छ ठिक छ, हुन्छ कहिलेकाहीँ। कस्तो खुस्किसकेको रहेछ यार म्याच
I am sorry, Babu.
केमा हान्दियो?
रन्डीको छोरा। खोइ एक हानिदियो पछाडिबाट, I don't know
त्यसलाई यहाँ हानेको, यहीँ
के भएको छैन, त्यही नै ठुलो कुरो भयो।
हामी जाने चाहिँ कहाँ हो? एउटा फिक्स ठाउँमा जाउँ त ल।
ल सबै जाने चाहिँ कहाँ?
नारायणथानतिर जाउँ क्या,
उता
मा रन्डीको छोराले एक हानिदियो क्या होइन पछाडिबाट, चिन्ने रन्डीको छोरालाई।
राणा बान्ने हाने नि।
अँ सालेलाई एक हानिदिनु मन लागिरहेको थियो।
कता जाने?
हो त्यताबाट भित्र छिर्दै छिर्दै नारायणथान जाउँ न।
जगडोलबाट? जगडोलबाट? ल लु लु
हाम्रोमा एउटा केही जाओस् ल।
ल hello hello guys, welcome to what, के हो च्यानलको नाम?
युट्युब च्यानल।
के हो च्यानलको नाम भन्नु त, भन्नु न भन्नु।
च्यानलको नाम राख न एउटा मेरो नामबाट।
अन गरौँ न, अन गरौँ, अनै गरेको छैन भिडियो। कति छ हौ पानी? मलाई नि पुग्छ?
मैं गरीब हूँ।
ल ल ल ल म नि खानु पऱ्यो यार पानी त।
बुढाहरू रोक्नुले गर्दा नि हाने नि हाम्रो चाकमा।
अँ मुलाहरूले कता रोक्दैन यार, साला बुढाहरूले यता रोक्दैन यार, म एक हानिदियो मा रन्डीको
बुढाहरूले पनि झ्यापै रोक्थ्यो नि त फेरि।
होइन, त्यो त हामीले हाम्रो कारणले होइन त, त्यो त त्यसको कारणले हो नि त।
बानले। पछाडिबाट रोक्न सक्दैन भने होइन, त्यो मुलाले लाइसेन्सै राम्रोसँग पाएको छैन भने बुझ्ने हो के? मुला नभए त्यसले रोक्ने ठ्याक्क हुन्छ नि त होइन।
जोरपाटीको बाटोबाट सुरु गर्छ गाइज हाम्रो भ्लग चाहिँ है, नाइट लाइफ, काठमाडौँको नाइट लाइफ।
जोर पार्टी हो।
र हाम्रो यहाँ छन् रागो ग्याङ,
ल है त सपोर्ट देखाउनु होला है त गाइज। ल
रागो ग्याङ हो कि रागो ग्याङ हो कि गोरु ग्याङ हो यो?
हामी त रागो रागो रागिनी चाहियो एउटा।
यता हाम्रो मिस्टर रोशन, राइडर रोशन।
ल यता यहाँ भ्लगमा इन्ट्रोडक्सन हुँदैछ होइन, यता चाहिँ हामी अब यहाँबाट अगाडि जान्छौँ।
लगाइ अहिले चाहिँ हामी कहाँबाट जाँदैछौँ?
ठिक छ, नयाँ भिडियो बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ, उहाँको चाहिँ the Dipu vlog भनेर छ होइन।
जगडोल हुँदै होइन, जगडोल हुँदै जान्छौँ ल जाउँ होइन त।
तपाईँहरूले नि सब्सक्राइब गरिदिनु होला। ल जाउँ, ल let's go. अब चाहिँ हाम्रो होइन ट्याक्क लाएर नारायणथान जाने कुरा फिक्स भयो, अब हामी नारायणथान जान्छौँ है त।
हाम्रो
ल
एउटा सिग्नेचर पोज दिउँ न, सिग्नेचर पोज।
माच्ने सो गाइज होइन, यो चाहिँ फनको लागि मात्रै भने होइन, तपाईँहरूले नराम्रो नलिनु होला होइन। सो यो चाहिँ त्यत्तिकै भनिदिएको मात्रै हो, नराम्रो नलिनु होला, जस्ट फर फन है, मजामा लिनु होला। ल ल जाउँ जाउँ जाउँ। सो गाइज होइन, अनि अहिले हामी चाहिँ जगडोल प्रवेशद्वार आइसक्यो। अब यहाँदेखि हामी अगाडि जान्छौँ होइन, हाम्रो टार्गेट चाहिँ नारायणथान जाने हो। सो गाइज होइन, यो चाहिँ जगडोलको उकालोमा लागिरहेछौँ होइन, पुरै अफरोड रहेछ, थेत्तेरिका लास्टै धुलो होइन, कस्तो ठाडै उकालो हो। ल बाइक आइदियो। ल पुरै दुईजना केटी राखेर गइदिएर यार।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल गाइज फाइनली होइन झन्डा पार्क आइपुग्यो, तर के साह्रो अफरोड हुँदै आयो यार।
काठमाडौँको भ्यू थोरै देखाइदिनु होला।
ल अब हामी यतातिर एकैछिन यसो रेस्ट गर्छौँ, अनि त्यसपछि फेरि नारायणथान जान्छौँ है त।
झन्डा पार्क आइयो ल।
होइन
ल लागि पऱ्यो हो हामी।
हो र जाने
यो कान्छा भाइलाई बोकेर जाउँ त। किन नै अब नबोकी त कहाँ छोड्छु रे क्या। ओइ यो भाइले त मलाई नै बोक्ने रहेछ त यार।
ल एउटा केही ल भाइरल हुने खालको हरकत गर त।
सेक्सी लेडी भन न भाइ। ल
बाटो बन्द छ भन्दा भन्दै पनि कता हो यो गाठे? बाटो त यता नि अलपत्रै पऱ्यो त हो राति।
होइन लम्बै छिराउँदा चाहिँ हुँदैन र।
होइन होइन त्यो मिल्दैन फेरि, उहाँ जानी जानी दुःख पाए जस्तो भइगयो होइन।
यो चाहिँ आफ्नै खुट्टामा आफूले पञ्चर हानी हेरेको नाइटबाट हुन्छ।
जिन्दगीको सुरुवात भनेकै नाइटबाट हुने हो। हो नि, वास्तवमा सही कुरो हो नि हामीले बोलेको होइन त।
सही हो।
कुनै पनि मानिसको जिन्दगी भनेको नाइटबाटै सुरुवात हुने हो गाइज। हेर्नुहोस् दिनमा भनेको चाहिँ अब त्यही हो, जनावरको हुन्छ दिनमा चाहिँ फेरि होइन
हो आमामा
यो चाहिँ वास्तवमा ल है भाइ, यो त सही निस्क्यो त यार।
सही निस्क्यो, सही सही सही।
के हो यार, म कवि हुनु पर्ने मान्छे हो वास्तवमा।
त्यही त होला।
यो कहाँ ल हाम्रो हानौ ल, प्रो राइडर हो नि त, प्रो राइडर हो नि त हामी।
ल हामी आउँ त। ल धन्यवाद धन्यवाद। ओ लम्मै नाच्ने।
साला ये दुख का खत्म नहीं होता बे।
ए
यतिको चाहिँ हुनु पर्यो है गाइज। ल टेरिकीमा टोक्ने आमामा अफरोडिङ।
आमामा अफरोड। सो गाइज होइन, अनि यो केटाहरू चाहिँ हराइसकेको छ, अनि म पनि अब उनीहरू अगाडि थियो, अनि हामी चाहिँ के कारणवश पछाडि बस्यो नि त, अनि अब उनीहरू अगाडि गइहाल्यो, अनि गएपछि उनीहरू अर्को बाटो म अर्को बाटो, अनि त्यही भएर चाहिँ अहिले हराइयो होइन केटाहरूलाई।
ल गाइज अब चाहिँ हामी यहाँ एकछिन
अब मैले ठ्याक्कै यहाँ बालाखानीनिर बोलाएको छु, अब आउँछ होला केटाहरू।
बज्ने हुन्छ दाइहरूलाई होइन।
ल जाउँ ल जाउँ, अब सिधै नारायणथान पुगौँ। कहाँ चिया खाइबस्ने भने चिया नखाउँ कि नबनाउनु भन्, भित्र नबनाउनु भन्, हामी जाने हो।
किन
हट कहाँ यार, एकैछिन यसो यहाँ आएको बेलामा भेटौँ भनेर पो त हाम्रो दाजुभाइहरूसँग यसो सानतिनो भेटघाट होइन। ओ सिधै हिँड सिधै हिँड। सो अब नारायणथान टेकिसकेको छ, अब यहाँबाट हामी हात्तीगौडा आउनु लागिसक्यो होइन।
के छ हौ रोशन दाई?
ओ ल केटाहरू त के पैसा चढेको।
पछाडिकोलाई चाहिँ हात छोडो, अगाडिकोलाई चाहिँ नछोडो है।
ल ल ल यस्तो दामी।
मोबाइल उडाउला जस्तो, मोबाइल उडाउला जस्तो भयो त।
यो नि त जिन्दगीको मजा।
मोबाइल को हो यस्तो लाग्यो नि, केटै हो, किनभने केटीको यस्तो कालो देखेर हुँदैन। सम्झाए नि, सम्झाए नि, बुझाए नि, मान्दैन यो मनै त हो।
ओहो ओ ओ
ओ ढिलो आयो।
ल ल ल कडायो कडायो। सो अनि अहिले चाहिँ हामी यहाँ नारायणथान मन्दिर आइपुगिसकेका छौँ।
ए यहाँ एकछिन
मन्दिरको दर्शन गरेर जानु त, जाउँ त।
बन्द भइसक्यो र खोइ कहाँ हौ?
ए हो र, ए ल।
त्यो उताबाट छ। हामी चाहिँ यहाँ के अरे बुढानीलकण्ठ मन्दिरबाट चाहिँ फर्क्यौँ है। बुढानीलकण्ठसम्म मात्रै यात्रा आजको हाम्रो all the way to Budhanilkantha होइन। अब बुढानीलकण्ठबाट हामी चाहिँ जाँदैछौँ गाइस। यो रह्यो हाम्रो बुढानीलकण्ठको गेट, देख्न सक्नुहुन्छ त्यो पछाडिको है। अब यहाँबाट फेरि बाटै बाटो, आज चाहिँ हाम्रो बाटैमा मात्रै भयो नि त।
बाटोमा मात्रै भयो।
What?
Super bike, super bike. Benelli 600 रहेछ यार। ठ्याक्क न्युरोबाट भित्र छिर्दैछौँ होइन। ल अब यहाँबाट न्युरोबाट भित्र हुँदै हुँदै हामी यहाँबाट तल खोलाको बाटो हुँदै जान्छौँ है त। सो गाइज होइन, अब म चाहिँ अहिले यहाँ यामाहा रेजेडरमा थिएँ, अनि अब चाहिँ दाइले त्यो चलाउँछ, अनि म चाहिँ यो चलाउनेवाला छु। झुकेका नै साला। ल बसौ दाजु, चाबी नै बन्द गर्दैछ मोटेले नि, सकेन। ल है, यो स्कुटी कुदायो भने मैले कुन ठाउँमा लडाउँछु होला जस्तो लाग्यो यार। कत्रो होचो फिल भएको, गाह्रो हुने रहेछ। ओ मुला मोटे बुढा कहाँ लगेको मा मुजी उतै परबाट ओह्रालो झार्नु पर्ने। मोटे। ओइ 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 कुत्ता रन्डीको छोराले त कस्तो हो मुजी। सातो उड्दिरहेको यार।
मौत को छू के टक से वापस आ सकता।
भयो सर? होइन, कस्तो कस्तो नियम होला क्या है दाजु? अब लाइक हामी बाइक स्कुटीवालाले चाहिँ फुक्नु पर्ने रे होइन, अनि कारवालालाई चाहिँ फ्री रे क्या। यो तपाईँको कति धेरै केसहरू छ नि तपाईँको कारवालाले बाइकवालालाई हानेर मारेको ओरेको होइन?
मारेको, अनि उनीहरू नै ठुलो अरे।
अँ, उनीहरूलाई कानुन नलाग्ने होइन?
अघि हामीले दिउँसो अघि पनि कुरा गऱ्यौँ नि है, यो मुजी तिमी हुँदैन क्या यहाँ नेपालमा।
त्यही त, कस्तो हो के अब मैले मात्रै खाएर चलाउँछु त, बाइक स्कुटीले मात्रै, कारले चाहिँ खाएर चलाउँदैन त। यस्तो कुरामा चाहिँ ट्राफिकहरूले ख्याल गर्नु पऱ्यो क्या। फाइनल्ली अब हामी चाहिँ अहिले यहाँ आइसक्यो, अब रुम आइसक्यो होइन। अब चट्ट लाएर हाम्रो सक्सेसफुल्ली राइड राम्रो भयो। अब तपाईँहरूलाई कस्तो लाग्छ, like, comment, share and subscribe गर्नु नबिर्सिनु होला है त।